सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शक महानुभाव, विगत केही महिनादेखि तपाई हाम्रो सम्बन्ध प्रगाढ बन्दै गइरहेको छ। हजुरहरूले राशिफलका माध्यमबाट केही न केही जानकारी प्राप्त गरिराख्नै भएको छ र यो राशिफल तपाई हामीलाई उपलब्ध गराइरहेको छ योहो टेलिभिजनले। र यो टेलिभिजनका माध्यमबाट हजुरहरू मेरो माघ महिना कस्तो रहन्छ, माघ महिनामा मैले के गर्दा राम्रो हुन्छ, कुन कर्ममा मैले लगानी गर्दा मलाई फाइदा मिल्छ, शरीरमा जोस जाँगर कसरी वृद्धि हुँदैछ अथवा रोगले सताउँदैछ कि भन्ने कुराको समग्र जानकारी हामी राशिफलका माध्यमबाट हजुरहरूलाई प्रदान गर्दै आइरहेका छौँ। र त्यसमा म हजुरहरूलाई राशिफल वर्णन गर्ने क्रममा सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। हामीहरू ग्रहजनित पीडाबाट बच्नका लागि माघ महिनामा के गर्दा राम्रो हुन्छ भन्ने जानकारी म राशिफलका माध्यमबाट यहाँ प्रस्तुत गर्न चाहन्छु। तेस्रो राशि मिथुन राशि। यस राशिलाई रोग र शोकले सताउने देखिन्छ, किनकि सूर्य अष्टम स्थानमा बसेको छ। 5 गतेदेखि 21 गतेसम्म बुध अष्टम स्थानमा रहेको हुनाले व्यवहार र कुनै व्यवसायबाट मनज्ञ लाभ मिल्ने देखिन्छ। त्यस्तै बोलीको सर्वत्र प्रशंसा हुने देखिन्छ। तपाईको बोलीको कारणले अरू व्यक्तिहरूको पनि काम बन्ने योग रहेको छ। तर शुक्र ग्रहका कारणले गर्दा स्त्री जातिबाट भने कामका सिलसिलामा अपजस र कुनै चोटपटक अथवा मनलाई आघात पुग्ने कुरा सहनुपर्ने देखिन्छ। धार्मिक क्षेत्रको भ्रमणले मनमा शान्ति हौसला प्राप्त होला। विशिष्ट व्यक्तिबाट पाएको सम्मानले कार्यमा उन्नति प्रगति हुने देखिन्छ। तर कार्य सम्पादन गर्दा पनि हतार नगरी गरेको कार्यले मात्रै लाभ हुने देखिन्छ। यो महिनाको उपचार दही दान गर्ने, सेतो कपडा दान गर्ने, इन्द्राणी पूजा गर्ने। शुभ अङ्क हजुरको 2, रङ सेतो, दिशा पूर्व। आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टिभी। योहो टिभीका माध्यमबाट हजुरहरूका ग्रह गोचरको समस्त जानकारी म ज्योतिष पण्डित हरिप्रसाद सुवेदीले गराएँ। र अन्त्यमा मैले एउटा कुरा हजुरलाई निवेदन गर्दछु। यो कार्यक्रम हजुरहरूलाई मन परेको छ भने अवश्य पनि लाइक गर्नुहोला। कुनै सरसल्लाह सुझाव कार्यक्रमप्रति राख्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। र यो कार्यक्रम हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु पुर्याउन चाहनुहुन्छ भने, उहाँहरूका ग्रह अवस्था जानकारी गराउन चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र अन्त्यमा हामी कुनै कार्यक्रम योहो टिभीका माध्यमबाट अपलोड गर्दैछौँ, त्यसको जानकारी प्राप्त गर्नका लागि बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी माघ महिनाको राशिफलबाट बिदा चाहन्छु। पुनः फागुन महिनामा हजुरहरूका ग्रह कुन अवस्थामा कस्तो फल लिएर आउनेछन् त्यो पनि जानकारी लिएर आउने नै छु। अस्तु, नमस्ते, फेरि भेटौँला।